कस्तो ठाउँबाट कस्तो ठाउँ बनाएर फुलहरू सारेर यति राम्रो राम्रो फुलहरू रोपेर यस्तो राम्रो फुल यति छिटै समयमा फुल्दो रहेछ भन्ने कुरा मैले सोचेको पनि थिएन क्या। गर्यो भने के चाहिँ हुँदैन क्या साथीहरू, आफूले उत्पादन गरेको काँक्रो फुलहरू है। अनि सँगै आज चाहिँ म मकै खाँदैछु। सबैजनालाई स्वागत छ मेरो न्यू डे मिनी भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, म पनि एकदमै ठिक छु है। अनि भ्लगको सुरुवात चाहिँ मैले बिहानदेखि नै गरेँ। अनि त्यसपछि बिहान भयो, त्यसपछि फ्रेस भएँ है। अनि त्यसपछि म चाहिँ चिया र भुजा खाँदैछु। बिहान चाहिँ अब यसो भुजा भए चाहिँ खान अलि दुध चियामा कस्तो मिठो हुन्छ क्या साथीहरू, मलाई चाहिँ मिठो लाग्छ, अब आफआफ्नो रोजाइ है। अनि मैले अस्ति नै यस्तो नराम्रो ठाउँ थियो यहाँनिर, यस्तो खेर गएको थियो कि साथीहरू त्यो आँगन है। यतापट्टि मैले च्याट जिपिटीलाई सोधेर उसँग आइडिया मागेर मैले चाहिँ यो कस्तो ठाउँलाई अहिले कस्तो बनाउँदैछु कि साथीहरू, यस्तो ठाउँ थियो। मैले अहिले त्यो सबै सफाहरू गरेर त्यसपछि मैले फुलहरू सारेर अनि अहिले फुलहरू म घर आएपछि फुलहरूमा भएको झारहरू सबै उखाल्छु कि। अनि त्यसपछि कस्तो जागर लाग्छ कि अब आफूले रोपेको। त्यसपछि मैले चाहिँ जहाँबाट पनि क्या, म जहाँ जाउँ जहाँ जाउँ होइन, मैले जहाँबाट पनि फुलको बेना ल्याएर रोप्ने बानी छ कि। अनि अहिले चाहिँ मैले यहाँ गोडिसकेँ साथीहरू है। अनि यहाँ फुल फुल्न थालिसक्यो क्या। यो फुल यति राम्रो फुल छ नि, एउटै बोटमा पिङ्क कलर र येल्लो कलरको फुल फुल्छ क्या सँगै। त्यही भएर मलाई यति राम्रो लागेर मैले सारेको, अरूहरू पनि देख्न सक्नुहुन्छ है। अनि त्यसपछि म चाहिँ फुलहरू गोड्दैछु, पानीहरू हाल्ने, फुलहरू गोड्ने गर्दैछु। अब यो फुलहरूमा अझ मैले जहाँ जहाँ फुलको बेना पाउँछु त्यहाँ त्यहाँबाट ल्याएर सार्दैछु, अझै पनि सार्नेछु भन्ने अपेक्षाका साथ म अघि बढी नै हाल्छु साथीहरू, बढिरहेको छु है। अनि यतातिरको झारहरू चाहिँ अब पलाइहाल्छ के, अनि झारहरू उखाल्ने, अनि त्यो चाहिँ बाटो हो नि त त्यति एरिया चाहिँ, अनि बाटोहरू सरसफाइ गर्ने गरिरहेको छु है। अनि देख्न सक्नुहुन्छ साथीहरू, अनि कस्तो राम्रो हुन्छ क्या। अनि मेरो काम चाहिँ निरन्तर चलि नै रहेको छ, झारहरू चाहिँ उखाल्दैछु मैले चाहिँ है। अब यति गरेर यता कुना साइडको फुलहरूको पनि झार उखाल्न पर्ने हुन्छ साथीहरू। कुनामा पनि कस्तो राम्रोसँग फुल फुल्न थालिसक्यो कि। अनि हाम्रो कुनामा गमला चाहिँ यति छ, मैले 10वटा लिएर आएर फुलहरू सारेको थिएँ है। अनि यहाँ पनि फुल त अलिअलि सुकेछ, त्यही भएर त्यहाँ उखालेर त्यहाँ चाहिँ यसो सरसफाइ अब झारहरू उखालेर सफा बनाएर फुलहरू छरिदिनु पर्ने हुन्छ। उता चाहिँ मखमली फुल छ, अनि यता चाहिँ सयपत्री छ नि त त्यहाँ तिहारको, त्यो छरिदिन लगाएको मैले चाहिँ। अनि त्यो खासमा त असारमा छर्ने हो, तर मैले चाहिँ अब यहाँ काम गर्न थाले बेला अब छरिहालौँ न भनेर चाहिँ छर्न लागेको, छरी पनि सकेँ साथीहरू है, देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ यस्तो छ, त्यो चाहिँ अब त्यतातिर सफा गर्नुपर्ने हुन्छ। अनि यतापट्टिको आँगन पनि सफा गर्नुपर्ने हुन्छ, तर अहिले सकिँदैन, घाम एकदम छ है, यस्तो घाम छ नि साथीहरू, अहिले त काम गर्नै सक्दैन के। अनि त्यति हुँदा पनि मैले त्यहाँ चाहिँ गरिरहेको थिएँ। अब पल्लो आँगनमा पनि कुनै दिन समय मिलाएर चाहिँ म सफा गर्नुपर्ने हुन्छ है। यतातिर त यस्तो भइसक्यो, अब आँपको चाना हिजो काटेको, अब यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ है। हिजो खासै सुकाउन पाइएन, बेलुका बेलुका पाथ्यो। अनि अहिले चाहिँ म थाकिसकेँ साथीहरू काम गर्दा गर्दा है। त्यहाँ बिचमा हात पनि कस्तो छिया छिया भएको छ कि। अनि अहिले चाहिँ म घाँस काटेर आएको हो। अनि घाँस काटेर आएँ, त्यसपछि बाख्रालाई घाँस पानी गरेर अनि म चाहिँ एकछिन यसो बसेको। अब हामी चाहिँ काँक्रो खानुपर्ने हुन्छ। मैले अहिले टिपेर लिएर आएको, आधा त हिजोको थियो, अनि यो चाहिँ टिपेर लिएर आएको अहिले छ नि त अलिअलि काँक्रो। अनि दिउँसोमा टक्क नुन खुर्सानी पिनेर काँक्रो खानुको मजा नै बेग्लै क्या, यस्तो शीतल यति मिठो हुन्छ नि है। अनि त्यसपछि त्यो दुइटा चाहिँ बहिनीहरूलाई राखिदिनु पर्ने हुन्छ। अनि अहिले काटेको चाहिँ हामी खान्छौँ है, देख्न सक्नुहुन्छ नुन खुर्सानी पनि है टक्क लाएर अब हामी चाहिँ खाँदैछौँ है। यस्तो मिठो छ नि साथीहरू है, अर्ग्यानिक हो नि त फेरि अर्ग्यानिक। अनि के मलहरू नै हालेको छैन, त्यही वस्तुको मलहरू हाले, अब अरू त अह त्यस्तो केही हालिँदैन हाम्रो यस्तो फलफुलहरूमा चाहिँ। अनि बेलुका भइसक्यो अहिले चाहिँ है। अनि बेलुका भयो, अनि अहिले चाहिँ म फुलहरूमा पानी हाल्दिन लागेको। अनि अहिले म पानी जोड्न गएको थिएँ नि, त्यहाँ माथि आन्टीको घरबाट चाहिँ फुलको बेना लिएर आएको थिएँ। त्यहाँ भएको फुल चाहिँ मरेछ, त्यही भएर त्यो ल्याएर सारिदिएको क्या। ठाउँ त खाली राख्नै भएन नि त साथीहरू होइन, त्यस्तो मेहनत गरेर ठाउँ बनाएको छु। अनि अहिले चाहिँ म फुलमा पानी हालिदिनु लागेको, धाराबाट जोडेर आएर फुलहरू सबै ठाउँमा पानीहरू लगाइदिँदैछु म चाहिँ। अब पानीहरू लगाएपछि चाहिँ अलि राम्रो भएर आउँछ नि त, सर्छ अहिले सारेको फुल पनि है। अनि देख्न सक्नुहुन्छ बिहान सारेको सयपत्री फुल, उता मखमली, अनि कुनापट्टि चाहिँ यस्तो छ। फाइनली अलिअलि फुल पनि फुलिसक्यो कि साथीहरू। फुल फुलेपछि त कति मन कस्तो खुसी हुँदो रहेछ भने। अनि सारेको फुलहरू यसरी नै फुल्ने हो भने, सर्ने हो भने यति रमाइलो लाग्छ साथीहरू फुलहरू खोजेर सार्नलाई है। त्यसै गर्दा गर्दै मैले त्यति धेरै फुल सारिसकेँ क्या। त्यहाँ पनि अलिकति फुल छ, अब त्यो चाहिँ उतापट्टि आँगन सरसफाइ गरेर त्यता पनि फुल सार्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ बेलुका भइसक्यो, मैले चाहिँ भात बसालेँ। त्यसपछि आमाले हरियो मकै लिएर आइदिनु भएको अरे हन, अनि हामी चाहिँ मकै खाँदैछौँ साथीहरू, खान लागेको। यो चाहिँ नयाँ वर्षको नयाँ मकै भनौँ न, हामीले फर्स्ट टाइम खाँदैछौँ, किनकि अब गाउँघरतिर त मकै खाने बेला भएको छैन, तर बेसीतिर त भइसक्यो नि त। अनि हाम्रो घरमा पनि आइपुगेको थियो क्या बेसीबाट मकै, अनि हामी चाहिँ खाँदैछौँ, एकदम मिठो थियो है। अब यो वर्षको मकै सुरुमा खान पाउँदा एकदम मिठो थियो। अनि अहिले चाहिँ यहाँ राँगाको मासु छ, अनि त्यसपछि यहाँ छ फर्सी। म चाहिँ राँगाको मासु र फर्सी पकाउन लागेको, कस्तो मिठो हुन्छ क्या। अनि यहाँ चाहिँ भात पाकिसकेको छ, अनि यो नि अब म पकाउँदैछु है। यो पकाइसकेपछि माछा पकाउनु पर्ने हुन्छ। यो चाहिँ तल सुन्तल दिदीले लिएर आइदिनु भएको थियो अरे, अनि बहिनी लिन गएको थिएँ कि, अनि लिएर आएको। अनि मैले चाहिँ अब यहाँनिर सबै मसलाहरू हालिसकेँ है। अब यसलाई हामीले मोलेर पहिला चाहिँ यसलाई तारेर निकाल्न पर्ने हुन्छ है। अनि पछि गोलभेडाहरू त्यसपछि मसलाहरूको पेस्टलाई चाहिँ पकाएर चाहिँ यो हालिदिने हो क्या, थोरै झोल हालेर पहिला त्यसलाई ग्रेभी बनाएर यो हालिदिने हो है। तर गोलभेडा नै रहेनछ के साथीहरू है, केही छैन, अब जे छ त्यसमा एडजस्ट गरेर हामी यसलाई नै पकाउने छौँ है। अनि अहिले चाहिँ हाम्रो फर्सी र मासु पनि पाकिसकेको छ। अनि मैले फर्सी र मासु पकाएँ, भात पकाएँ। अब यो पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले मोलेर एकछिन छोपेर राख्दै थियौँ। अनि अहिले चाहिँ हामी यसरी पकाउँदैछौँ है, बहिनी र म मिलेर। बहिनी र म भन्दा नि मैले पकाउँदैछु, बहिनी चाहिँ मलाई यसो साथी बसिदिँदैछ है। अनि अहिले चाहिँ हामी भात खाने बेला भइसकेको छ साथीहरू, अब हामी खाना खानुपर्ने हुन्छ है। आजको भिडियो चाहिँ यति नै, आजको दिन चाहिँ यस्तै भयो। Keep watching, keep supporting. च्यानलमा नयाँ छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।